Hello guys, good evening everyone and welcome back to my new vlog and Ajman vlog मा तपाईहरुलाई फेरि पनि स्वागत छ। र म आज कहाँ छ भनेर भन्नुहुन्छ भने म चाहिँ आज तपाईहरुलाई अजमनको रमाइलो दृश्यहरू देखाउन ल्याइरहेको छु। यहाँको के के छ, के कस्तो परिवेश छ र कस्तो माहौल छ भन्ने कुरा तपाईहरुलाई देखाउन ल्याइरहेको छु। र आज चाहिँ यो चाहिँ अजमनको चाइना मल, सायद चाइना मल के के सबै मलहरू यतै साइडमा पर्दछ है। अनि म चाहिँ यसो बेलुकीको समयमा घुमघामको लागि निस्केको छु होइन। सँगसँगै र तपाईँहरूलाई चाहिँ अब रमाइलो दृश्यहरू होइन के के छ यहाँ सबै कुरा देखाउने छु। र म सायद थोरै थोरै सानतिनो कुराहरू पनि किन्छु भनेर आएको छु होइन। मौसम चाहिँ माहौल चाहिँ एकदम रमाइलो छ। ए जताततै हेर्नुहोस्, ए झिलिमिली छ है। अब यता हेर्नुहोस् पुरा छ होइन, रमाइलो छ। अब म चाहिँ यतापट्टि लक्कीतिर जाँदैछु होइन। यतापट्टि चाहिँ लक्की पर्छ होइन, लक्की सुपर मार्केट के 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 सस्तो सस्तो 20 के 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 सबै यतातिर पर्छ गाडी। म चाहिँ अब त्यतैतिर लाग्छु। अब खासै अब म साथीहरू चाहिँ खासै कोही पनि रहेनछ प्रायः जस्तो यहाँ यो साइडमा होइन। अब सबै नयाँ नयाँ मान्छेहरूको भएको कारणले गर्दा मैले कसैसँग पनि लिङ्क राखिनँ, त्यसैले म एक्लै नै अब घुमघाम गर्दैछु होइन। रात इभिनिङको समय छ, सबै अब रमाइलो सबै नाइटको रमाइलोहरू सबैलाई देखाउने नै छु है। अब चाहिँ बाटो क्रस गर्नु, बाटो चाहिँ क्रस हानिदिइहाल्नु पऱ्यो। बाटो क्रस हान्ने है, डरै लाग्छ, गाडी नै गाडी छ यतातिर, त्यही भएर नि बाटो क्रस चाहिँ हानिदिइहाल्नु पर्ने। यस्तो छ, के के पाउने के के यहाँ त माहौल चाहिँ खत्रै छ। माहौलहरू यहाँ बवाल रमाइलो छ। यो चाहिँ पाकिस्तानी रेस्टुरेन्ट, पुरा रमाइलो छ। ल है केटाहरू, अब घुम्न पाएँ, मैले चाहिँ घुमेर टक्क देखाइदिइरहेको छु होइन। अब केटाहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला होइन। अब म चाहिँ अब टक्क नेस्टो हाइपर मार्केट नजिकै देख्दैछु। अहिले पहिलेको भन्दा केही चेन्जेस देख्दैछु। पहिले थोरै खुल्ला खुल्ला जस्तो लाग्थ्यो, अहिले आजकल चाहिँ सबै प्रायः जस्तो चाहिँ अब भरि भराउ नै देख्छु म त, जताततै फुल छ मार्केटहरूले होइन, बिल्डिङ सिल्डिङ जताततै बनिरहेको छ। नाइटको माहौल घुम्दै म चाहिँ नेस्टो हाइपर मार्केटको सामने आइपुगेको छु होइन। हो झलझल होइन, पुरा माहौल गरम गरम छ। हेर्नुहोस् नाइस। सहर बजारको माहौल यस्तो हुन्छ। हामी अब गाउँ साइडमा बसिरहेको मान्छे होइन, अब यस्तो माहौल देख्दा चाहिँ रमाइलो लाग्ने रहेछ। ए गाडी डेन्जर छ, बाटो काट्न क्रस गर्न पनि डर लाग्यो मलाई त। सेट ल्याएर कस्तो हाँकेर उता पारिपट्टि जाउँ भनेको, अब चाहिँ जानु पऱ्यो। माहौल गरम छ हौ। ल मलाई त रमाइलो पनि लागिरहेछ होइन, समय नै लागिरहेछ। अब गाउँतिर बस्ने मान्छे होइन, अब यस्तो माहौलमा बसिरहेको छैन त्यति। रातिको माहौल, ओ हो कति मान्छे हो त्यहाँ। तर म चाहिँ त्यहाँ नजाने, त्यो नेस्टो मार्केटमा जहिले पनि गइरहेको हो होइन। नेस्टोमा नगएर अन्त छिर्ने प्लान। त्यो माहौल एकदम रमाइलो छ त हौ। आहा, यो चाहिँ अलमदिना सुपर मार्केटमा रहेछ, आइपुगेपछि हेर हेर ओ के हो यो अलमदिना सुपर मार्केट रहेछ। अलमदिना सुपर मार्केटमा भित्र जान पर्यो।
के कस्तो छ हेर्न पऱ्यो। म चाहिँ त्यो यहाँ सुपर मार्केटको नजिकै आइसकेँ होइन। मल एकदम रमाइलो छ, यस्तो पो छ त हौ यहाँ ठाउँ त, रमाइलो वातावरण सबैको। अनि भित्र जाँदैछु है, के के छ है सब देखाउँछु है त तपाईँहरूलाई। 1 दराम चाहिँ 10 दराम तकको आइटम रहेछ पुरै।
10 ग्राम के ऊपर नहीं जाएगा, 10 ग्राम के ऊपर नहीं जाएगा।
क्या चीज है,
देखिए सबको छुरी सिर्फ 3 ग्राम में, 3 ग्राम, ओनली 3 ग्राम,
अब डर लग गया भाई ये छुरी देख के तो।
ओनली 3 ग्राम।
क्या चीज है? खासै मैले चाहिँ यहाँ चाहिँ केही पनि देखिनँ है, हामीलाई काम लाग्ने चाहिँ। अब म चाहिँ यहाँबाट चाहिँ ब्याग हाने। सरी, यहाँ चाहिँ अब उता माथि उहाँ चाहिँ अब हाम्रो ठाउँतिर चाहिँ एकदम महँगो हुन्थ्यो होइन, यहाँ चाहिँ कति छ त अब भनेर हेरेको। यहाँ पनि खासै 7.50 तर 16 ए होइन 1300 ग्रामको 16 दरम। प्राइस त उस्तै उस्तै छ हो यहाँ पनि माहौल त। केही सस्तो भने त केही पनि छैन यहाँ। के हो यो ग्राम है, मलाई खासै किन्नुपर्ने ल के किन्नुहुन्छ? मैले चाहिँ अब कन्फ्युज भएछ क्या, म गलत मार्केटमा आइपुगेको छु होइन। मैले चाहिँ खास भने अब अरू अरू चिजहरू खोज्नको लागि लास्टमा यहाँ चाहिँ होइन त्यो चिजहरू नपाउने रहेछ होइन। यहाँ चाहिँ खाने सामानहरू यताउता घरायची सामानहरू यस्तो मात्रै पाउने रहेको, त्यही भएर म चाहिँ यो मार्केटबाट बाहिरिएँ। मलाई चाहिने चाहिँ केही पनि रहेन चाहिँ यो मार्केटमा, त्यही भएर म चाहिँ बाहिर फर्केँ। त्यसपछि अर्को मार्केटमा जानु पऱ्यो, यो भएन, यो मार्केटमा केही पनि नपाउने रहेछ। माथितिर छ कि माथितिर हेरेर आउनु पऱ्यो एकचोटि के छ है, कपडाहरू के के छ हेर्नु पऱ्यो माथितिरबाट। जुत्ताहरू, मोजा, रनिङ कोटहरू यस्तो छ होइन, कोटहरू पनि रहेछ, यस्तो पनि कोटहरू छ कि। खासै यहाँ त्यस्तो खासै चिजहरू चाहिँ पाइएन। मदिना सुपर मार्केटमा छिरेको होइन, सबै त्यति राम्रो हामीलाई मनपर्ने सामानहरू केही पनि खासै पाउने रहेनछ। त्यही भएर अब म चाहिँ रिटर्न फर्केँ होइन। ए यहाँ अब चाहिँ म अरू साइडमा हेर्दैछु है। यो चाहिँ gift mart, lucky centre, Madina hyper market सब यतै छ। 1 to 20 मा जानु पऱ्यो अब के के छ हेर्नलाई। यदि केही मन पऱ्यो भने म 1 to 20बाट चाहिँ लिन सक्छु, अन्तबाट लिन खासै अन्तमा प्रायः जस्तो चाहिँ खानेकुराको आइटमहरू मात्रै पाउने रहेछ, त्यही भएर मैले त्यति मन परेन। अब म चाहिँ अब लकी गिफ्ट मार्टमा जान्छु। अब गिफ्ट मार्टमा के के छ हेर्नु अगाडि छु म। गिफ्ट मार्टबाट 1 to 20 मार्केटमा के के पाउँछ त हामी तपाईँलाई सब देखाउँछौँ। यहाँ गाडी आउँछ, मार्केटमा जान्छु अब 1 to 20 गएर भित्र गएर म देखाउँछु अरू पनि के के पाउँछ।
मार्केटभित्र जान्छु होइन, त्यसपछि देखाउँछु यो मार्केटभित्र जाँदा के के पाउँछ होइन।
हाई गाइज, गिफ्ट मार्टमा पनि मैले खासै त्यस्तो केही पनि देखिनँ, त्यही भएर मलाई खिच्नै मन लागेन, त्यही भएर मैले यति मात्रै देखाएँ तपाईँहरूलाई भन्दै आजको भ्लग म यहीँ इन्डिङ गर्दैछु।
पुरा बोतल, वाटर बोतल।
हस्, नमस्ते।